जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई 2081 साल मंसिर महिनामा 12 राशिहरूमध्ये मकर राशि हुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि कस्तो रहनेछ। यदि हजुरहरूले मकर राशिमा जन्म लिनुभएको छ या चाहिँ मकर लगनमा जन्म लिनुभएको छ भने हजुरको यो 2081 साल मंसिर महिनामा कस्तो रहनेछ। कुनै पनि नयाँ योजना गर्दै हुनुहुन्छ, विशेष रूपले केही गर्ने सोचमा हुनुहुन्छ, धेरै प्रश्न भनेको वैदेशिक यात्रा हैन, पढाइमा कस्तो रहनेछ, वैदेशिक यात्रा कस्तो रहनेछ र बिजनेस व्यापार कस्तो रहला र सम्बन्धमा वैवाहिक सम्बन्धमा कस्तो रहला भन्ने विविध प्रश्नहरू चाहिँ हजुरको मनमा चाहिँ उठिरहन्छ। आज म ती प्रश्नहरूलाई मध्यनजर गरेर मकर राशि हुनेहरूलाई यो 2081 साल मंसिर महिनामा कस्तो रहनेछ यसको बारेमा बताउनेछु। त्योभन्दा पहिला यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोला र देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, आफू बसिरहेको देश पनि कमेन्ट गर्नुहोस्, विदेश पनि कमेन्ट गर्नुहोला। र साथै यदि हजुरको जीवनमा समस्या आइरहेका छन्, जति उपाय गर्दा पनि केही पनि भएको छैन, जीवनमा भने जस्तो भएको छैन भने हजुरको कतै न कतै ग्रह कमजोर छ भनेर हजुरले चाहिँ बुझ्न सक्नुहुनेछ। हजुरले सोचे जस्तो केही काम नहुनु भनेको चाहिँ हजुरको आफ्नो ग्रह कमजोर हुनु या चाहिँ कुनै यो पनि योगहरू दुर्योगहरू हजुरको जीवनमा चाहिँ कुण्डलीले सताइरहेको छ भनेर पनि बुझ्न सक्नुहुनेछ। यदि जहिले पनि कुनै पनि ठुलो योजना गर्दा र जीवनमा अप्ठ्यारो पर्दा हामीले ज्योतिष शास्त्रलाई चाहिँ एउटा मार्गदर्शनको रूपमा लिने गर्दछौँ। है, सजिलो अथवा चाहिँ राम्रो हुँदा त हामीले कुण्डली हेराउँदैनौँ र तर हामीले वास्तवमा चाहिँ वर्ष वर्षमा कुण्डली हेर्नु पर्ने हुन्छ, किनकि के हुने वा के हुनेवाला छ भनेर हेर्नुपर्ने हुन्छ सर्वप्रथम। त्यसपछि यदि समस्या आइरहेको छ भने त्यो समस्याको उपायहरू के छ त भनेर चाहिँ हामीले हेर्ने गर्दछौँ। त्यसैले पनि हजुरहरूको जीवनमा के समस्या छ यदि हेर्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। अब भने म हजुरहरूलाई मंसिर महिनामा मकर राशि हुनेहरूलाई कस्तो रहनेछ। सर्वप्रथम मंसिर महिनामा सूर्यदेव वृश्चिक राशिमा, बुधदेव पनि वृश्चिक राशिमा र शुक्रदेव धनु राशिमा हैन, मकर अनि कर्कट राशिमा चाहिँ मङ्गल ग्रह नीच भएर बस्नु भएको छ। शुक्रदेव चाहिँ हजुरको 16 गतेपछि फेरि मकर राशिमा हजुरको आफ्नै राशिमा गएर विराजमान हुनुहुन्छ। यसको अर्थ हजुरको अब यी ग्रहले हजुरको जीवनमा कस्तो रिजल्ट दिन्छ त, यी चार ग्रहले हजुरको यो मंसिर महिनाभरि कस्तो रिजल्ट दिनेवाला छ त भन्ने कुरा चाहिँ म हजुरहरूलाई बताउने छु। मकर राशिको मालिक शनिदेव हुनुहुन्छ। हजुरको राशिबाट सूर्यदेव हजुरको एकादश स्थानमा गएर विराजमान हुनुभएको छ र एकादश स्थानमा विराजमान सूर्यदेव अत्यन्त राम्रो मानिन्छ। सोचेका आँटेका कुराहरू चाहिँ पूर्ण हुने योगहरू बनिरहेको छ। तर हजुरको राशि भनेको चाहिँ मकर राशि, हजुरको राशिदेखि एकादश स्थानमा सूर्य जानु प्रभावशाली त मानिएको छ, तर अष्टमेश भएको हुनाले यो अष्टमेशको ग्रहदशा अथवा अष्टमेशको अलिकति प्रभाव पर्यो भने चाहिँ त्यो चिज जे चिज हजुरले चाहिँ प्राप्त गर्ने सोचमा हुनुहुन्छ त्यसको लागि चाहिँ सङ्घर्ष गर्नुपर्ने देखिएको छ। लाभ स्थानमा छ सूर्यदेव, राम्रो, अत्यन्त राम्रो, त्यसले हजुरलाई चाहिँ दिने प्रयास गरिरहेको छ। तर कसरी दिनेछ त, दिने माध्यमहरू हुन्छ, कसैलाई चाहिँ सजिलो तरिकाले दिन्छ, कसैलाई एकदम धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसमा के भनेको छ भने हजुरले सङ्घर्ष गर्नुपर्छ। जो व्यक्तिले सङ्घर्ष गर्नुहुन्छ यो समयमा उहाँहरूलाई अवश्य पनि दिनेवाला छ। अष्टमेश को मालिकको ग्रहदशा चलिरहेको छ सूर्यदेव एकादश स्थानमा, अनि समाजसँग टचमा हुने हैन, समाज सेवाको योगहरू बनिरहेको छ, समाजसँग टचमा हुने र साथसाथै हजुरको यो समयमा विशिष्ट व्यक्तिहरूसँग भेटघाटका योगहरू बनिरहेका छन् हैन। समाजमा केही सेवा गर्ने अथवा समाजसँग केही गर्छु भनेर अगाडि बढ्ने खालको समय चलिरहेको छ। एक प्रकारले हेर्दाखेरि जो राजनीतिक फिल्डमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ राम्रो समय चलिरहेको छ यो समयमा। र साथसाथै सूर्य बुध एकादशी स्थानमा भाग्य स्थानको मालिक बुधदेव एकादशी स्थानमा गएर विराजमान हुनुभएको छ र साथै अष्टमेशको पनि षष्ठेशको महादशा, षष्ठेशको मालिक पनि हजुरको चाहिँ बुधदेव एकादशी स्थानमा गएर विराजमान हुनुभएको छ। कतै न कतै हजुरले यो प्रतिस्पर्धाको समय भनेर पनि बुझ्न सक्नुहुन्छ। यदि हजुरहरू यो समयमा केही डकुमेन्टका कामहरू चलिरहेका छन् या चाहिँ इन्टरभ्यू सम्बन्धी केहीहरू कामहरू चलिरहेका छन् भने हजुरले अलिकति सजग रहनुहोला होइन। सूर्यदेवको विशेष उपासनाहरू गर्नुहोस्, सूर्यलाई अर्घ दिने कामहरू गर्नुहोस्। सूर्य बलवान छ तर अझै प्रसन्न बनाउनु पर्ने खालका योगहरू बनिरहेका छन्। यसमा सूर्यदेवले हजुरको चाहिँ पञ्चम भावमा दृष्टि देख्नु भनेको चाहिँ जो स्टुडेन्ट हुनुहुन्छ उहाँहरूको लागि एकदम राम्रो समय चलिरहेको छ। यो समयमा स्टुडेन्टहरूको लागि चाहिँ यो समयमा एकदम रूपले भन्दाखेरि चाहिँ हजुरको आफूले गरे भन्दा सोचे भन्दा राम्रो रिजल्ट आइदिने खालको योगहरू बनिरहेका छ। यदि हजुरको केही इक्जामहरू छ भने होइन, अथवा चाहिँ केही हजुरले चाहिँ प्रदर्शन गर्नु छ भने पनि यो समयमा राम्रो समय चलिरहेको छ। र साथै साथै मङ्गल ग्रह जो अलिकति एज पुगिसक्नु भएको छ र विवाह गरिसक्नु भएको छ भने उहाँहरूको लागि चाहिँ मङ्गल ग्रह निज सप्तम भावमा गएर बस्नु भएको छ। अर्थात् हजुरको यो समय भनेको चाहिँ दुईजनाको बिचमा मनमुटाव एकदम बढी हुने खालको योगहरू बनिरहेका छन्। दुईजनाको मनमुटाव भनेको या चाहिँ हजुर पति हुनुहुन्छ पत्नी, पत्नी हुनुहुन्छ पति, पतिको उहाँहरूको लागि चाहिँ विशेष रूपले मङ्गल ग्रह पति पत्नीको बिचमै गएर बस्नु भनेको चाहिँ या चाहिँ कुनै पास्टका कुराहरूले होइन, या चाहिँ उहाँको स्वास्थ्यको कारणले होइन समस्याहरू चाहिँ आउँछ एक्कासी हजुरको चाहिँ यो समयमा। ब्रेक एक हिसाबले भन्दाखेरि चाहिँ हजुरको चाहिँ एक्कासी सम्बन्ध नबिग्रेको व्यक्तिहरू पनि सम्बन्ध बिग्रिन थाल्छ। यदि हजुरको चाहिँ पार्टनरसिपमा कुनै बिजनेस व्यापार गरिरहनु भएको छ भने त्यसमा मनमुटावहरू हुनसक्छ होइन, हजुरहरूको एक अर्कामा शङ्का हुन सक्ने होइन, त्यस्ता कुराहरू देखिएको छ। ऋणको समस्याहरू देखिएको छ। ऋणको कारोबारहरू गरिरहनु भएको छ भने हजुर बिजनेसको कारणले गर्दाखेरि ऋणमा अलिकति समस्याहरू आइदिने खालका योगहरू बनिरहेका छन्। र साथसाथै त्यही मङ्गल ग्रहले हजुरको चाहिँ कर्मस्थानमा दृष्टि राख्नु, यो समयमा मङ्गल ग्रहले कर्मस्थानमा दृष्टि राख्नु अत्यन्त राम्रो हो। कर्म फिल्डमा लाग्नु, एक्टिभ हुनु भनिरहेको छ। एकदम हजुर सजग अथवा एक्टिभ भएर लाग्नु भनेको छ। यो चाहिँ एकदम राम्रो समय चलिरहेको छ यसको लागि चाहिँ है। तर सम्बन्धको कुरा गर्नुहुन्छ भने चाहिँ दुईजनाको सम्बन्धमा चाहिँ मनमुटावका कुराहरू चाहिँ आउँछ, अवश्य पनि आउँछ। यदि विवाह गर्नुभएको छैन भने हजुरले कुनै पार्टनरसिपमा बिजनेस व्यापार गरिरहनु भएको छ होइन, त्यसमा समस्या आउँछ। यस्तो पनि गर्नुभएको छ, एक्लै गर्नुभएको छ, त्यसमा समस्या आउने भयो होइन। यदि बिजनेस व्यापार केही पनि गर्नुभएको छैन भने चाहिँ जो कर्ममा कुनै पनि काममा लागिरहनु भएको छ भने सर्वप्रथम आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोस्, इगोलाई कन्ट्रोल गर्नुहोस् है। एकदम सोच विचार गरेर गर्नुहोस्, किनकि अहिलेको टाइममा हजुरलाई सोच्न नसोचिकन काम गर्ने, पहिला काम गर्ने त्यसपछि बल्ल सोच्ने बानी आउँछ है। जसको कारणले गर्दाखेरि पछि गएर मैले किन गरेछु भन्ने यस्तो खालका मनमा कुराहरू पनि खेल्न थाल्छ। त्यसैले गर्दा पनि मङ्गल ग्रह भनेको चाहिँ धैर्य धारण हो के। यो समयमा हजुरको धैर्य धारण गर्ने क्षमता चाहिँ हजुरको जीवनमा अथवा यो महिनाभरि छैन। त्यसैले यसलाई हजुरले कसरी कन्ट्रोल गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो स्वयं हजुरले नै जान्नुपर्ने हुन्छ। यसलाई जसरी हजुरले सक्नुहुन्छ त्यसरी नै धैर्य धारण भएर अगाडि लाग्नुपर्ने हुन्छ। एउटा कुरा। दोस्रो नम्बरमा यही मङ्गलले हजुरको चाहिँ लगनमा आफूलाई देखिरहेको छ। यसको अर्थ टाउको दुख्ने समस्या, अलिकति कार्यक्षेत्रको कारणले गर्दाखेरि अलिकति तनावहरू आउन सक्छ होइन। कामको सिलसिलाले गर्दा पनि तनावहरू आउन सक्ने। त्यही मङ्गल ग्रहले कुटुम्बको भावमा गएर देखेको छ, मुखमा गएर देखेको छ। बोल्दा विशेष रूपले ख्याल गर्नुहोस्, हजुरको बोलीबाट एउटा कुनै यस्ता शब्दहरू फुत्किन्छन् जो कि अरूको लागि चाहिँ नराम्रो हुन सक्छ। हजुर सिम्पल बोले भने पनि अरूको लागि चाहिँ नराम्रो रिजल्ट आउन सक्छ। त्यसले गर्दा पनि आफ्नो बोलीलाई कन्ट्रोल गर्नुपर्ने खालका योगहरू बनिरहेका छन्। मङ्गल ग्रह सप्तम स्थानमा बसेका हुनाले चाहिँ हजुरले स्वयं आफूले चाहिँ कन्ट्रोल गर्नु पर्यो। अब चतुर्थेश पनि निच भएर बसेका छन्, लाभेश पनि निच भएर बसेका छन्। सर्वप्रथम हजुरको चतुर्थेश निच भएर बसेका छन् है, हजुरको माताको स्वास्थ्यमा समस्या आउने भयो र साथै साथै कुनै पनि कार्यहरू गरिरहनु भएको छ। जो व्यक्तिले जग्गा सम्बन्धी काम गरिरहनु भएको छ भने उहाँहरूको लागि समस्या आउने भयो। र मङ्गल ग्रह निच हुनु अर्थात् हजुरको भूमि सम्बन्धी, घर सम्बन्धी कुनै न कुनै तनावहरू चाहिँ हजुरको सिर्जना हुन सक्छ र माताको स्वास्थ्यमा एक्कासी सडन रूपले समस्याहरू आइदिने, स्वास्थ्यमा समस्याहरू आइदिने खालका योगहरू बनिरहेका छन्। र मनको भाव पनि हजुरको मङ्गल ग्रह नै हो है, यसलाई पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ। हजुरको सबैभन्दा मेन जड नै मङ्गल ग्रह बनिरहेको छ। यसलाई हजुरले कसरी कन्ट्रोल गर्ने त? किनकि लाभको मालिक हो, यो समयमा त हजुरले केही प्राप्त गर्नु छ होइन, त्यसको मालिक निच भएर बसेको छ। अनि हजुरको सुखको मालिक हो। हजुरले जति काम गर्नुहोस् है, कोही व्यक्तिहरू हजुरको जीवनमा देख्नुभएको होला, सानो काम गरेर कोही व्यक्ति एकदम खुसी हुन्छ, कोही धेरै काम गरेर पनि खुसी भएका हुँदैन। यो समयमा हजुर त्यस्तै रहन्छ, मेहनत गर्नुहुन्छ, मेहनत अनुसारको फल मिल्दैन होइन, फल नमिलेपछि हजुरलाई सुखको अनुभूति हुँदैन यो समयमा।
सुख कस्तो हुन्छ भनेर हजुरले जान्नुहुन्छ, जसको कारणले ओभर थिङ्किङ हुने, डिप्रेसनमा जाने यस्ता कुराहरू चाहिँ देखिन्छ। त्यसले गर्दा पनि मङ्गल ग्रहलाई एक्टिभ बनाउनुहोस्। मङ्गल ग्रहलाई कसरी एक्टिभ बनाउने त भन्दा यो समयमा स्त्रीहरू हुनुहुन्छ भने गणेशजीको स्तोत्रहरू अथवा चाहिँ मन्त्रहरू पढ्नुहोस्। ओम गम गणपतये नमः यो मन्त्र जप गर्ने गर्नुहोस् है। र एकदम बढी भनेको स्त्रीहरूले किन गर्नुपर्छ त भन्दाखेरि मङ्गल ग्रह भनेको हजुरको हस्बेन्डको कारक ग्रह पनि मानिन्छ। यो समयमा जस्तै जो विवाह भएको छैन भने उहाँहरूको लागि चाहिँ मेन्स्ट्रुएसन टाइम एकदम बढी गाह्रो हुने है यो समयमा। र साथसाथै त्यसैले गर्दा ओम गम गणपतये नमः यो मन्त्र जप गर्नुपर्ने हुन्छ। र साथसाथै पुरुषहरूले हनुमान चालिसा पाठ गर्ने, अलिकति एक्टिभ हुने, फिजिकल रूपमा एक्टिभ हुने, जो व्यक्ति फिजिकल रूपमा एक्टिभ हुनुहुन्छ, जिम जाने, योगा गर्ने, मेडिटेसन यस्ता गर्नुहुन्छ भने उहाँहरूको लागि त्यस्तो समस्याहरू चाहिँ देखिँदैन। जो व्यक्ति गर्नुहुन्न उहाँहरूको लागि चाहिँ समस्याहरू चाहिँ देखिन्छ। त्यसले गर्दा यो टाइममा फिजिकल रूपमा एक्टिभ हुन एकदम आवश्यक देखिएको छ। र कुनै पनि योजनाहरू गर्दाखेरि स्वयंको धारणा नसुन्नुहोस्, अरूको धारणा सुन्नुहोस्, अरूको कुराहरू सुन्नुहोस्, त्यसपछि बल्ल एक्टिभ हुनुहोस् होइन। यो समयमा हजुर स्वयंले मैले आफै निर्णय गर्छु भन्ने कुरामा चाहिँ लाग्नुभयो भने चाहिँ त्यो गलत हुन सक्ने चान्स एकदम बढी देखिएको छ। किनकि अहिले हजुरको यो क्षमता छैन कि मैले के गर्ने, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भन्ने यो क्षमता नै हजुरसँग छैन। यो मङ्गल ग्रहले डाउन गराइदिइसकेको छ होइन। एकदम ठुल्ठुला सोच आइदिन्छ हजुरलाई चाहिँ है, अनि तनाव पनि त्यो उति नै आइदिन्छ, ठुल्ठुला सोचहरू आइदिने, यस्तो गर्छु त्यस्तो गर्छु भन्ने, लगानी लगाउनु मन लाग्ने होइन, किनकि ग्रहले उचालिरहेको छ लगनमा चाहिँ लगानी लगाउन मन लाग्ने, त्यस्तो चाहिँ फस्ने खालका योगहरू। त्यसले गर्दा पनि एकदम ध्यान दिएर सतर्क भएर गर्नुपर्ने देखिन्छ। अब हामीले चाहिँ गर्नु पर्यो के त भन्दाखेरि हनुमानजीको आराधना गर्नु पर्यो है, अनि ओम गम गणपतये नमः र साथसाथै फिजिकल रूपमा एक्टिभ हुनु पर्यो। मङ्गलबार पनि शुद्ध भोजन गर्ने है, कमसेकम पुससम्म हजुरले चाहिँ गर्नुपर्ने हुन्छ, पुससम्म चाहिँ गर्नुपर्ने हुन्छ। अब हजुरको जीवनमा यो स्टार्ट भएको त असोजबाटै स्टार्ट भएको छ। अब भन्नुहोस् कमेन्ट बक्समा गएर यदि हजुरको हो भने चाहिँ हो भन्नु होला है। र साथसाथै अब यो मङ्सिर महिनामा चाहिँ विशेष रूपले हजुरले आफूले ध्यान दिनुपर्ने कुरा भनेको जो व्यक्ति विदेशको लागि ट्राई गरिरहनु भएको छ, विदेशको लागि ट्राई गर्दा त राम्रै छ भन्नुपर्ने हुन्छ होइन, त्यस्तो नराम्रो त होइन, तर पनि हजुरको जीवनमा अलिकति मङ्गल ग्रह एक्टिभ भएको हुनाले चाहिँ कामहरू चाहिँ रोकिने चान्सहरू एकदम बढी हुन्छ। र बिजनेस व्यापार गर्ने सोचमा हुनुहुन्छ भने हजुरले ग्रहलाई कन्ट्रोल गरेर 16 गतेपछि कुनै पनि बिजनेस व्यापारहरू आगमनका क्षेत्रहरू खुल्नेछन् अथवा चाहिँ कुनै कामहरू रोकिएका थिए भने आगमनका क्षेत्रहरू खुल्नेछन् होइन। विशेष गरेर हजुरको चाहिँ इन्कमको स्रोतहरू चाहिँ राम्रो देखिन्छ 16 गतेपछि, त्योभन्दा अगाडि चाहिँ त्यति राम्रो छैन। 16 गतेपछि केही रूपमा चाहिँ हजुरको लागि चाहिँ राम्रो योगहरू भनिदिन्छ। अब 1 गते, 5 गते, 9 गते, 10 गते, 14 गते, 18 गते कुनै पनि कार्यहरू चाहिँ नगर्नु होला यो समयमा। जस्तै केही गर्ने सोच अथवा चाहिँ एप्लाईहरू, इन्टरभ्यूहरू होइन दिन मिल्ने, यदि सारा मिल्छ भने यी गतेहरूमा चाहिँ नगर्नुहोस् होइन, अरू गतेमा गर्नुहोला। यो कुरालाई ध्यान दिनुहोस्। सर्वप्रथम त हजुरले मङ्गल ग्रहलाई एक्टिभ बनाउनु सबभन्दा राम्रो कुरा भनेको चाहिँ यदि हजुर जति मङ्गल ग्रहलाई एक्टिभ बनाउनुहुन्छ त्यति हजुरको लागि चाहिँ राम्रो हुन्छ। मङ्गल ग्रहलाई चाहिँ मैले भनेअनुसार हजुरले गर्नुहोस् होइन। र सबैभन्दा राम्रो अझै राम्रो के हुन्छ भने भए सुतिएर उठ्ने बेला जुन बिहानको समय हुन्छ, उठ्दा बित्तिकै हजुरले पहिला भूमिलाई नमस्कार गर्नुहोस् होइन। भए खुट्टा टेक्नुभन्दा अगाडि चाहिँ भूमिलाई नमस्कार गर्नुहोस्। पृथ्वी माता अर्थात् भूमि भनेको पृथ्वी माता हो, मङ्गल ग्रह भनेको पृथ्वीसँग टच भएको छैन होइन। यसलाई यो भूमिलाई नै नमस्कार गर्दा पनि हजुरको अदृश्य रूपमा कामहरू चाहिँ भइरहेका हुन्छन्। जुन हजुरको समस्याहरू छन् होइन, ती समस्याहरू आफै कन्ट्रोल हुँदै जान्छ। त्यसले गर्दा पनि यो उपाय चाहिँ हजुरले गर्न सक्नुहुनेछ। मन्त्र जप त हजुरले गर्नुपर्ने हुन्छ, किन यो ओभर थिङ्किङ हो, मेडिटेसन पनि गर्नुपर्ने हुन्छ होइन। ओभर थिङ्किङ आइदिन्छ, मेडिटेसन अथवा डिप्रेसन जाने खालका योगहरू छन्, यी उपायहरू त हजुर गर्नै पर्ने हुन्छ। र पनि यो सरल उपाय चाहिँ हजुरले गर्नुहोला। अब भन्नुहोस् हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, आफ्ना प्रतिक्रियाहरू दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।